विराटनगर विमानस्थल आसपासमा रहेका पसल र होटलहरुले बजार मुल्य भन्दा 5 गुणासम्म बढी मुल्य लिने गरेको पाइएको छ। अनुगमन गर्नुपर्ने निकाय विमानस्थल प्रशासनले अनुगमन नगरिदिँदा पसल र होटल संचालकहरूले मनलाग्दी मुल्य लिने गरेको उपभोक्ताहरूले गुनासो गरेका छन्।
विमान चढ्ने सबै धनी हुँदैनन् र सबै धनीले बढी मूल्य नै तिर्नु पर्दछ भन्ने पनि छैन। तर मुलुकभरका विमानस्थलका पसल र होटलहरूको मूल्य हेर्ने हो भने सामान्य उपभोक्ताको त के कुरा, अलि हुने खानेलाई पनि किनेर खान हम्मे हम्मे नै पर्दछ। विमानस्थल प्रवेश गरेदेखि सिटी रिक्सा चढेर फर्किँदासम्म महँगीको मारमा पर्नुपर्ने बाध्यता रहेको हवाई उपभोक्ताहरूले गुनासो गरेका छन्।
आज म परेको मार्गमा भोलि तपाईँ पनि पर्नुहुन्छ क्या। त्यही कारणले गर्दाखेरि हामीबाट सुरु गर्ने हो क्या। प्रफिट त खाऊ, बिजनेस गर, प्रफिट विदाउट प्रफिट कोही पनि काम गर्नेवाला छैन। तर जहाँ प्रफिट यति मार्का पारेर गर्नु भएन क्या।
विराटनगर स्थित विराटनगर विमानस्थलका पसल, खाजाघर र रेस्टुरेन्टहरूले बजारभन्दा 5 गुणासम्म बढी मूल्य लिएको गुनासो आएपछि जिल्ला प्रशासन कार्यालय मोरङ नेतृत्वको अनुगमन टोलीले अनुगमन गरेको छ। अनुगमनका क्रममा बढी मूल्य लिएको पाइएपछि आवश्यक कागजातसहित हाजिर हुन विराटनगर महानगरपालिका कार्यालयले पत्र काटेको छ। विमानस्थलको घरभाडा महँगो हुनाले बढी मूल्य लिएको होटल सञ्चालकहरूले बताएका छन्। विराटनगर विमानस्थल नागरिक उड्डयन कार्यालयले भने विमानस्थल सेवा शुल्क नियमावली 2078 अनुसार होटल र पसलहरू भाडामा दिएको जानकारी दिएको छ। सो कार्यालयका निर्देशक रिन्जी शेर्पाले आफूहरूले सामानको मूल्य तोक्न नसक्ने भए पनि सबैले देख्ने गरी दर रेट राख्न निर्देशन दिएको जानकारी दिनुभयो।
मूल्य सूची चाहिँ प्रष्ट रूपमा देखाएर तपाईँ भित्र प्यासेन्जर गएपछि यति हो भनेर ठग्न पाइन्न नि, तर मूल्य सूची चाहिँ प्रष्ट रूपमा देखाएर मात्रै व्यापार व्यवसाय गर्नुपर्छ।
विमानस्थल सेवा शुल्क नियमावलीमा विमानस्थल प्रशासनले बेला बेलामा मूल्य अनुगमन गर्नुपर्ने उल्लेख छ। तर विमानस्थल प्रशासनका कर्मचारीहरूले अनुगमन नगरेकै कारण विमानस्थल आउने उपभोक्ताहरूले ठगिनु परिरहेको गुनासो गरेका छन्। जिल्ला प्रशासन कार्यालय मोरङ नेतृत्वको अनुगमन टोलीमा वाणिज्य कार्यालय, विराटनगर महानगरपालिका र खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयका प्रतिनिधि र उपभोक्ताहरूको सहभागिता रहेको थियो। अनुगमन टोलीले विमानस्थलमा खोलिएका रेस्टुरेन्टको भान्साघरको पनि अनुगमन गरेको थियो। मोहन मानन्धर, नेपाल टेलिभिजन, कोशी प्रदेश, विराटनगर।